हामी अहिले ठ्याक्क हेटौँडा शहीद स्मारक आइपुगेका छौँ होइन। अनि यहाँ चाहिँ भिनाजुलाई चाहिँ जापानबाट नातिनीहरूले फोन गरिरहेछन्, यसरी जापान कुरा गर्दै हुनुहुन्छ भिनाजु चाहिँ ट्याक्क लाएर।
यामा
र यिनको नाम चाहिँ आयुषी हो, नेपाली बोल्न जान्दैनन्, जापानिज मात्र हो। अनि हामी यहाँ चाहिँ यसरी चाहिँ यो चिया पसलमा चाहिँ हामी चाहिँ चिया बनाउन लगाइरहेछ।
ちょっと公園あるね。す ごい街の写真が明日のビデオ
दिदी चिया बन्दै हो? ल यहाँ चाहिँ दुधको चिया बनिरहेछ। यो चाहिँ नेपाली पप हो कि है, नेपाली ब्रान्डको नै। अनि चाहिँ यहाँ चिया र पप चाहिँ रेडी छ।
चाय
अब चाहिँ हामी चिया र चाहिँ पप टक्क लगाएर चाहिँ खान्छौँ।
पुरै
अनि जापानमा कस्तो कुरा भइरहेछ भिनाजु?
यो हेर्ने ए नातिनीसँग
के भन्छ?
कस्तो बिस्कुट खाँदै हुनुहुन्छ त्यो मलाई नि देखाइदिनु।
अनि चाहिँ ट्राभल कस्तो भयो? बाटो कतिको घुमाउरो थियो, के थियो?
पुरै साफ टर्निङ पुरा, तर बाटो धेरै रमाइलो भयो किनभने पहाड चाहिँ एकदम भरि भराउ, काखमा जस्तै बच्चाहरू राखेर आमा चाहिँ खुसी हुन्छन् त्यस्तै यहाँका पहाडहरूले हरियाली ढमक्क भरिएको बडा आनन्ददायक रहेछ पहाडहरू। त्यस्तो चाहिँ
हामी चाहिँ अब बाटोको धेरै चाहिँ टाढो जान छ भनेर चाहिँ बाटो क्रस गर्नको लागि हामी देउराली बसेनौँ, तर देउराली मिस भयो होइन हामीलाई।
देउराली बस्यो, देउराली मिस भयो,
अहिले तल आएपछि यो हुस्सु देख्दाखेरि चाहिँ देउरालीमा टक्क घाम लागिरहेको थियो है, त्यो दामी थियो नि त्यो भ्यू,
बडा आनन्द दामी भ्यू थियो त नि। तर हामी अलिक टाढा जानुपर्ने, त्यही भएर त्यहाँ रोकिएन, त्यो चाहिँ मिस गरिएछ।
त्यो मिस गर्यो है, खतरा मिस भयो त्यो। ल त्यो ल चिया र पप चाहिँ खाऊँ, अनि चाहिँ साँझ पनि कर्छ, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। यो हाम्रो चार्जिङ स्टेसन हो होइन, यहाँ चाहिँ यो चार्जिङ स्टेसन हो होइन। अनि यहाँ चाहिँ हाम्रो गाडी चार्ज भइरहेको छ, हेरौँ है त कति पर्सेन्ट चाहिँ हाम्रो गाडी चार्ज भयो भनेर। यो यतापट्टि हल्का लाइट रहेछ, म चाहिँ रेकर्ड गरिरहेको छु होइन। ओके, नेपालमा चाहिँ परिवर्तन भएन भन्छ हेर्न होइन मान्छेहरूले होइन के नेपालमा यो गएको 10 वर्षमा खतरा परिवर्तन भएको कि नेपाल होइन। 10 वर्ष अगाडिको नेपाल हेर्ने र अहिले नेपाल हेर्ने भने चाहिँ बवालै चाहिँ परिवर्तन भएको कि, तर जति परिवर्तन हुनुपर्ने त्यति मात्र नभएको। तर यो सबै परिवर्तन हुँदा पनि चाहिँ नेपालमा चाहिँ पब्लिक टोयलेटहरू भनेको चाहिँ कहिल्यै परिवर्तन हुने भएन कि, जस्ताको त्यस्तै छ कि। यो चाहिँ हेरौँ न यो टोयलेट होइन, यस्तो बिजोग छ कि होइन, भित्र जानै नसक्ने छ कि है। अब बाहिर गरिदिरहेछ, नेपालको टोयलेट कसले आएर साफ गरिदिने क्या, मान्छे भए पो छैन होइन। तर वास्तवमा भन्ने हो भने चाहिँ रोबोट चाहिने भनेको चाहिँ नेपाललाई हो क्या होइन। अब चाहिँ त्यो रोबोटको युज कहाँ हुन्छ भन्दाखेरि यहाँनिर हुन्छ कि, ट्याक्क लाएर चाहिँ टोयलेट साफ गर्छ, मही पुछिदिन्छ, त्यस्तो खालको चाहिँ हो कि नेपालमा चाहिँ। अब नेपालीले यो गर्दैन, नेपाल आएर को गरिदिनु त, कोही छैन। त्यो भएर चाहिँ नेपालमा चाहिँ एकदम जरुरी छ क्या रोबोटको चाहिँ है। अब चाहिँ बालेन दाई होइन, अबको उम्मेदवार प्रधानमन्त्रीको होइन तपाईँ, टक्क लाएर चाहिँ नेपालमा चाहिँ अब रोबोट बनाएर चाहिँ पब्लिक टोयलेटहरूमा चाहिँ रोबोट चाहिँ खटाइदिनुपर्छ है। यो चाहिँ अब जेन्जीभन्दा थोरै माथिको जेन्जीको माग हो है। ल हामी अघि त्यहाँ भिडियो गर्न पनि मिलेन, एकदम चिसोले गर्दा चितवन, हामी चाहिँ चितवन आइपुग्यौँ। अनि यहाँ चिरञ्जीवी भिनाजुलाई लिन आएछौँ। अनि चाहिँ अब राति आइयो नि त, मध्यराति आएको भएको भएर चाहिँ जो चाहिँ यहाँ दिदीलाई उठाएर चाहिँ दिदीले एकदम स्पेसल नेपाली खाना गुन्द्रुक बनाउँदै हुनुहुन्छ है होइन, यहाँ गुन्द्रुक पाकिरह होइन। ए सीता दिदी यता हुनुहुन्छ, यहाँ बिनाजु भोकाएर यहाँ बस्नुहुन्छ बिचरा। यो काँचै तरुल खाइदिनु होला है त्यो तपाईँले फेरि।
यो पाँचौँले रहेछ।
ल दिदी, यो हामीले बाटाको नास्ताको लागि यो रोटी
सेलरोटी बनाइदिएछु नि त।
हो। ल है, अब हामी यसरी चाहिँ ट्राभल छ। अब आजै राति नै हामी यहाँ अब खाना खाएर चिरञ्जीवी भिनाजुलाई लिएर चाहिँ हामी निस्केर चाहिँ अब चाहिँ आज न्यु इयर मनाउन चाहिँ हामी चाहिँ पोखरै पुग्छौँ होइन। अनि पोखरा हुँदै त्यसपछिको यात्रा कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। अहिले चाहिँ भिनाजु, न्यु इयर हामी कहाँ मनाउँछौँ अरे?
न्यु इयर त पोखरा अब जाने हो अहिले 31 रातभरि त्यहाँ रमाइलो हुन्छ। अब झ्यामझ्याम अब 3-4 घन्टामा सबैले पालो गरी गरी चलाउनु जाने।
त्यो के अरे लेक साइडमा त पुरा चाहिँ अब त्यहाँ चाहिँ फेरि
त्यही भएर काखमा पनि यस्तो राखेको कि लेक साइडमा चिसो हुन्छ, हावा लाग्छ भनेर भित्रबाट रुमाल राखेर टोपी ट्याक्क।
अनि क्लब त जाने होइन?
क्लब त आज क्लब गएर लेक साइडमै आज जाने।
क्लब चाहिँ कहिले गइन्छ ल भन्नु त?
क्लब त भोलि नाइटमा हो।
भोलि नाइटमा जाने क्लब। ल, हामी चाहिँ भोलि नाइटमा चाहिँ भिनाजुले चाहिँ क्लब जाने भनिरहनु भएको छ होइन। भिनाजुको टिमहरूलाई लिएर चाहिँ म क्लब जाँदैछु, हेरौँ होइन कस्तो रियाक्सन हुन्छ होइन भिनाजुहरूको क्लब यात्रा चाहिँ। ल ठिक छ, ल सीता दिदी के छ?
लुसु उता जान्छ।
भिनाजु, तपाईँ अब चाहिँ यहाँनिरबाट चाहिँ ट्राभलमा जोइन हुनुभएको छ, अब चाहिँ कस्तो लागिरहेको छ?
ल अब लाग। हस्, thank you. अब हामी एकदम नयाँ एक्सपिरियन्सको लागि चलिरहेछौँ। अब 2025लाई बिदाई गर्दै 26लाई लिएर आउने भित्र आउनुको लागि होइन। अब रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ आज।
ल सीता दिदी केही छ भन्नु?
आजबाट केही छैन।
ओके, ल ल ल है, हामी चाहिँ हिँड्यौँ अब टक्क लाएर।
लु ल, बाई बाई। अनमोल र अग्रजले त हेर्न पनि नसकेर भित्र बसे।
अब चाहिँ पुरै।